काठमाडौंको पुतलीसडकस्थीत शंकर देव क्याम्पस प्रमुख डाक्टर कृष्णप्रसाद आचार्य र स्वतन्त्र विद्यार्थी युनियनका पदाधिकारीहरुले आफूहरुमाथि लागेको आर्थिक अपचलनको आरोप खण्डन गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूहरुमाथि लगाइएको आरोप प्रमाणित गरेर देखाउन चुनौती दिएका हुन्। शंकर देव क्याम्पस प्रशासन र सोभिउमाथि क्याम्पस प्रमुख, लेखा प्रमुख र सोभिउ पदाधिकारीसँग मिलेर आर्थिक अपचलन गरेको आरोप लागेको थियो। शंकर देव क्याम्पस प्रमुख डाक्टर आचार्यले आर्थिक हिनामिना र भ्रष्टाचार भइरहेको भन्ने आरोपमा आफू सहमत नरहेको बताउनुभयो। उहाँले आफू क्याम्पस प्रमुख भएर आउनु अघिको नेतृत्वको काम कारबाहीबारे जिम्मेवारी हुन नसक्ने बताउँदै आफ्नो नेतृत्वमा क्याम्पसको सबै काम कारबाही पारदर्शी रहेको दावी गर्नुभयो। केही व्यक्तिहरूले क्याम्पसबाट अनुचित लाभ लिनका लागि आफूलाई बारम्बार दबाव र दुर्व्यवहार गर्दै आएको पनि उहाँले बताउनुभयो।
विभिन्न सञ्चार माध्यममा लगाइएका निराधार र कपोलकल्पित झुटो तथा चरित्र हत्या गर्ने किसिमका आरोपहरूको विषयमा सत्य तथ्य यथार्थ विवरणहरू तपसिल बमोजिम रहेको बेहोरा जानकारी गराउँदछु। नम्बर 1, नेपाल विद्यार्थी सङ्घको लेटर प्याड सम्बन्धित जिम्मेवार विद्यार्थीको मातहतमा रहने भएको हुँदा उक्त लेटर प्याड क्याम्पस प्रशासनबाट दुरुपयोग भयो भन्नु झुटो आरोप मात्र हो। नेपाल विद्यार्थी सङ्घको लेटर प्याड दुरुपयोग नभएको नगरेको जानकारी गराउँदछु। कुनै पनि सङ्घ सङ्गठनको लेटर प्याड त त्यही सङ्घ सङ्गठनसँग मात्रै हुन्छ, क्याम्पस प्रशासनलाई चाहिँ दिएको हुँदैन। त्यसकारण चाहिँ त्यो दुरुपयोग क्याम्पस सचिवले गर्ने कुरा भएन, जसले त्यो सङ्गठनले गर्यो। त्यसकारण चाहिँ त्यसमा मेरो चाहिँ कुनै जिम्मेवारी रहेन। नम्बर 2, शैक्षिक भ्रमण, भौतिक संरचना निर्माण, शैक्षिक सामग्री खरिद लगायतका क्याम्पसलाई आवश्यक पर्ने सामानहरू खरिद गर्दा खरिद समितिको सिफारिसमा क्याम्पस कार्य समितिबाट निर्णय गराई बोल कबोल प्रक्रियाबाट प्रतिस्पर्धा गराई न्यूनतम दर रेट भएकोले छनौट गरिदिने व्यवस्था भएको हुनाले कुनै पनि आर्थिक हिनामिना नभएको जानकारी गराउँदछु। के हुन्छ भने खरिद प्रक्रिया हामीलाई चाहिँ 5 लाखसम्म क्याम्पस प्रमुखले अथवा कार्य समितिले डाइरेक्ट चाहिँ खरिद गर्न सक्छ। त्यो खरिद गर्ने चाहिँ तरिका हुन्छ। त्यो के हुन्छ भने पहिला चाहिँ खरिद समिति छ, खरिद समितिले जे आवश्यक हो त्यो खरिद समितिले चाहिँ ऊ माग्छ, सिलबन्दी कोटेसन माग्छ। त्यो हाम्रो चाहिँ खुला कोटेसन हुँदैन, सिलबन्दी हुन्छ। सिलबन्दी कोटेसनबाट जसको चाहिँ सस्तो पर्छ उसैबाट चाहिँ हाम्रो स्पेसिफिकेसन अनुसार चाहिँ सामान किन्छौँ र त्यसलाई चाहिँ कार्य समितिले अनुमोदन गरेको हुन्छ। त्यसकारण चाहिँ त्यो चाहिँ झुटो आरोप हो भन्ने मैले ठाने। नम्बर 3, मिति 2080 5/20 गतेदेखि 2080 5/25 गतेसम्म बास्केटबल प्रतियोगिता सञ्चालन गरिएको। उक्त प्रतियोगितामा सहभागीहरूलाई टी-सर्ट, जुत्ता सेट, खाजा, पानी तथा प्राथमिक उपचार लगायतका खर्च गरिएको जानकारी गराउँछु। उक्त भुक्तानी त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयको कार्यविधि बमोजिम भएको जानकारी गराउँछु।
त्यस्तै शंकर देव सोभिउ अध्यक्ष बस्नेतले शंकर देव क्याम्पसमा नियमित कक्षा सञ्चालन, गुणस्तरीय शिक्षा, शुद्ध खानेपानी, व्यवस्थित शौचालय लगायत विद्यार्थीहरूलाई हरेक मुद्दा र समस्या समाधानमा केन्द्रित रहेर आफूहरूले काम गरिरहेको बताउनुभयो। आफूमाथि लागेको आरोप तथ्य सत्य छानबिन भएर प्रमाणित भएमा आफू कारबाहीको भागीदार हुन तयार रहेको उहाँले बताउनुभयो।